चाहिँ हामी जानु लागेको छौँ हाइक जामाचो। चेकिङ हुँदो रहेछ पुरै सामानहरू। सारैजनाले अन्डा खाएरै भित्र छिरिसकेको। छ्यास छ्यास परेर उकालोमा त गाह्रो भइराखेको थियो।
झन् यही बाटो चाहिँ परबाट आउनुपर्छ है भन्दै।
Hi everyone, welcome back to my Laxmi Sunuwar channel. It's me Laxmi Sunuwar. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ धेरै पछाडि भ्लग बनाइराखेको छु। अनि म चाहिँ काठमाडौँ आएको थिएँ, 2 दिन भयो। अनि आज चाहिँ हामी जानु लागेको छौँ हाइक जामाचो। आइराखेको छ सबिना राई, हाई भन् चुडेल। अनि यहाँ धेरै पछाडि देख्नुभएको छ क्यामेरामा सन्जु गुरुङ, हेलो। अनि ऊ चाहिँ हाम्रो भिडियोमा फर्स्ट आएको छ।
हेलो।
भाइ नाम भनिदेऊ।
रोजन।
रोजन बुढाथोकी भाइ। हामी चाहिँ चारजना जानु लागेको छौँ। बिहान 5 बजे जाने भनेको, अहिले बज्दैछ 8:30। नेपाली टाइम हो नि त, नेपाली हो, त्यही हो। अनि हामी चाहिँ यहाँ बस पार्कबाट जानु लागेको, नजिक छ भनेर यहीँ बसेर यतैबाट हिँड्दै जानु लागेको छौँ। अब फुल हिँडाइ मात्र हो, हाम्रो गाडी साडी छैन आज, त्यही हो। हामी चाहिँ आइपुग्नु लागि इन्ट्री गर्ने ठाउँ चाहिँ यहाँ रहेको छ हाइकको। अनि त्यही हो, हेर आइपुगेको हो। बाइकले जाने हो ल, भिडियो बनाउँदैछ। आऊ।
ठ्याक्कै 9 बजे छ है, ठ्याक्कै 9 बजे छ।
यिनी चाहिँ मास्क नखोल्ने मान्छे, बल्ल खोलिन्।
खोल्ने पति भन्नु न।
अनि के छ त, कसो छ त, धेरै पछि भेटेको हामी।
के छ
यो भित्र यस्तो यस्तो चिजहरू छ है,
यहाँ? आर्मी पनि छ है,
सावधान के साथ जानुपर्छ हामी चाहिँ।
छ त यहाँ।
ल हेर्नुहोस्, औ निकुञ्ज हो नि त,
आमा टाइगर नि छ। आमा डर लाग्यो नि त हो।
यो भित्र यो सबै पाइन्छ। हाम्रो चाहिँ यहाँ फर्म भर्नुपर्ने रहेछ।
पुरुष 1, महिला 3 जना गरी पाहुना 4 जना, मिति 2000 कति हो, 80 81 होइन?
81
चैतको 12 महिना, आज कति गते? 22 गते?
22 गते।
22 गते। चाउचाउ बिस्कुट।
6 कति थान?
चाउचाउ।
चारवटा।
टिक लाउनु लेख्नु पर्छ।
टिक लगाउनु।
चाउचाउ बिस्कुट, कोल्ड ड्रिङ्क्स, पानी छ।
पानी, प्याकिङ खाना छैन,
छैन।
छैन।
चक्लेट छ त,
चक्लेट।
चुइगम।
चिकन।
ए अक्षर यस्तो भयो। मुख्य व्यक्तिको नाम के राख्यौँ? लक्ष्मी सुन्दर राखिदिउँ।
मेरो ल लेख्नु,
ल त मैले यो मेरो लेख्दै सकेँ।
मेरो थ्रोमा होइन नि तिमीहरू भन्नु खोजेको थिएँ त। ल यहाँ हामीले चाहिँ फर्म भऱ्यौँ। हे गाइस, हाम्रो चाहिँ टिकट इन्ट्री गरिसक्यौँ हामीले चाहिँ।
त्यहाँबाट होइन, यो प्याकेजमा।
अनि सामानहरू चाहिँ स्पिकरहरू पनि लानु नदिँदो रहेछ, चेकिङ हुँदो रहेछ पुरै सामानहरू।
छैन के
अनि हामीसँग चाहिँ स्पिकर थियो, त्यो चाहिँ राख्नुभयो। अनि यहाँ चाहिँ एउटा नागरिकता भए पनि, परिचय पत्र, परिचय कार्ड भए पनि, आइडेन्टिटी कार्ड भए पनि राख्नुहुने रहेछ। अनि मात्र इन्ट्री गर्नु हुँदो रहेछ।
हेर हामीले आइडी कार्ड नल्याएको भए आज
अनि हामीले चाहिँ अन्डा लिएर आएको थियौँ उसिनेर, अनि त्यो पनि लानु नपाउने रहेछ। अनि त्यहीँ खानुहोस् भन्नुभयो। अनि हामीले चारैजनाले तिनटै, चारैजनाले अन्डा खाएरै भित्र छिरिसकेको। अब किनभने हामीलाई उकालोमा डाइट पनि भयो, घरमा बासीमा पनि खाएर आएको नि त। अन्डा खाएर हिँड्यो होइन त।
अन्डा होइन,
जामाचो आउनलाई 4 किलोमिटर बाँकी छ, हामी यता छौँ।
जामाचो।
केएम।
थाकेको छैनौ नि तिमीहरू
रमाइलो पनि भइरह, थकिन लागिरह।
है?
1 घन्टा भइसक्यो हिँड्ने हामी।
गर्दै त भयो नि है।
हुन लाग्यो, 1 घन्टा चाहिँ हुन लाग्यो। हामी एकदम छिटो हिँडिराखेको छौँ नि त है।
ठिक्कमा।
आउँदा चाहिँ रमाइलो हुन्छ सर र झन् मात्र।
ओह्रालो झन् हिँड्नु घ्यान्च्याङ लाग्छ भाइ।
मलाई त झन् ओह्रालो चाहिँ सजिलो लाग्छ।
झन् दौडिरहनु कसो हुन्छ
त्यही हो, हामी चारजना छौँ अहिले चाहिँ। पछाडि पछाडि पनि धेरै थिए, हामीले उनीहरूलाई उछिनिँदै हामी अगाडि आएको भन्नु नमिल्ने।
अहिले त कति अहिले त कोही छैन, सबै स्कुटरमा आइग्यो है।
गाडी लिएर आउनु पाउँछ
हाम्रो 11 नम्बरको गाडी छँदैछ नि हौ, ढुक्कै।
अनि गाडी खोजिरहेको।
धेरै पछि क्यामेरामा आइराखेको छु।
गाडीमा है छोराछोरी आउनु पर्ला नि।
बाटो चाहिँ यस्तो छ हौ भाइ, त झन् चप्पल लगाएर हिँडेको छ, जुत्ता खोलेर। हामी चाहिँ सर्टकट बाटो हिँडेको, डेन्जर गाह्रो रहेछ हौ, यस्तो भिरको बाटो हिँडेको हामी।
तर सिँढीको बाटो त छ हो, तैपनि हामी सर्टकट बाटो भनेर हिँडेको।
तर उस्तै हुन्छ जस्तो लाग्यो।
हामी यहाँ अड्किँदै डराउँदै हिँडेको छौँ, त्यो बाटो सरासर हिँडिन्थ्यो। हामीले तेर्सो बाटो भेट्टाएको। यो चाहिँ
15 मिनटमा आइपुग्यो।
सन्जु चाहिँ ऊ पर पुगेको छ कि, हामी चाहिँ बस्दै हिँडेको कि। भाइले जुत्ता चेन्ज गरेको थियो, हामी पर्खिबसी टोपी झऱ्यो। अनि अहिले चाहिँ अरूहरू पनि भेटाइराखेको छौँ। पनि इन्ट्री गर्नुपर्ने रहेछ हामीले ल्याएको टिकट चाहिँ। अनि हामीले इन्ट्री गरेर निस्किनु लागेको। उहाँहरू आन्टीहरू पनि एकदमै रमाइलो हुँदो रहेछ। उहाँहरूको पनि फोटो खिच्यौँ, हाम्रो पनि खिचिदिनु भयो। अनि हामीसँगै भिडियो बनाएर हामी चाहिँ निस्किनु लागेको। हामी यता छौँ, यता चाहिँ राम्रो हुँदैछ। कस्तो हुँदैछ जामाचो हाइक तिमीहरूको?
रमाइलो।
अहिले चाहिँ तेर्सो बाटो भएर अलिक एकदम नभए त हामी त ठ्यास ठ्यास परेर उकालोमा त गाह्रो भइराखेको थियो।
एकदम सजिलो भइरह। यस्तो छ पछाडि चाहिँ।
हामी चाहिँ आधी बाटो आइसक्यौँ, यहाँ पुग्नुपर्ने हो। हामी चाहिँ यस्तो हालत भएको छ, पसिनै पसिना छ। यहाँ बस्ने ठाउँ रहेछ, प्याक भएर हामी चाहिँ बिस्तारै बिस्तारै हिँड्दै गरेको हो। हामी आइपुग्नु लागि भयो अब चाहिँ।
हामी कति?
हामी हाम्रो डेस्टिनेसनमा।
हामी 5000सम्मको हाइटमा त हिँडेको, 5000 किलोमिटरसम्म उकालो।
खतरा।
हामी चाहिँ ओह्रालो बल्ल ओह्रालो भेट्यो यहाँसम्म ओह्रालो, अनि त्यहाँदेखि फेरि उकालै छ। रमाइलो चाहिँ एकदम भइराखेको छ नि।
एकदम।
भइरहेको छ, माइन्ड रिफ्रेसमेन्ट भइरहेको छ।
मैले चाहिँ एकछिन भाइको जुत्ता बोकेको रित्तै हिँडेको। भाइले ब्याग बोकेको छ, यिनीहरूले पछाडि बोक्ने ब्याग।
हामीले side bag, ए side bag, school bag, College bag.
college bag.
म चाहिँ जुत्ता बोकेको।
फेरि उकालो आयो नि।
उकालो आयो गाइजहरू भन्ने बेला भयो। अब त धेर छैन, हामी आइपुग्यौँ। अनि एकछिन बस
4 किलोमिटरको बाटो हिँडेर आयौँ हामी। अब कति किलो माथि, अब एक पनि छैन किन?
छैन अब त। हामी चाहिँ यहाँ एकछिन रेस्ट गऱ्यौँ। अनि र वाउ, कस्तो राम्रो तोरण हेर्न। आइपुग्यौँ हामी जामाचो। हो, फाइनली फाइनली फाइनली।
बत्तीहरू बाल्नु रहेछ है।
बाल्नुपर्छ, बाल्ने।
ए लाइट छ, हाम्रो साथीहरू यहीँ चिप्या हो कि।
कुन गाउँ हो त्यो?
बस्ने ठाउँ रहेछ नि यहाँ।
वा, कस्तो राम्रो देखेको अहिले चाहिँ हो। यो चाहिँ हाम्रो फलफुल लिएर आएको। यो भित्र चाहिँ हाम्रो क्यारोट, एप्पल अनि कुकुम्बर छ। टुङटुङ यो त खाइ पनि सक्यो, यसले त खाइ पनि सक्यो।
क्युकम्बर भन्छ होइन?
क्युकुम्बर होला, क्युकुम्बर होइन,
कुकुम्बर भन्छ।
क्युकुम्बर नि भन्छ। त्यो हुन्छ क्या, ब्रिटिस अमेरिकन र अमेरिकन र फ्रान्सको दुईवटा हुन्छ क्या प्रोनाउन्सिएसन, त्यही भएर फरक फरक हुन्छ। क्युकुम्बर, कुकुम्बर, कुकुम्बर चाहिँ नेपाली हो क्या, खास क्युकुम्बरै भन्छ।
क्युकुम्बर लु। खोइ त सबिना,
यहाँ हेर्नु।
हाम्रो चाहिँ यहाँ माथि आएर खानु थालेको फ्रुट्स देखो।
लाली गुराँस कति राम्रो।
रूह से बहती हुई धुन ये शायद कुछ मेरे राज तेरे राज आवारा से खो गए हम कहाँ रंग।
खानु
रूह से बहती हुई धुन ये इशारे, कुछ मेरे राज तेरे राज आवारा से खो गए हम कहाँ।
त्यो बिस्कुट खान लागिरहेको छौँ गाइस।
मोबाइल खस्यो।
मेरो ओहो
अँ ऊ
हामी चाहिँ खाजा खाएर डुल्न लागेको। अनि हामी चाहिँ यहाँ तलदेखि आएको। अहिलेको वेदर यस्तो पोल्युसनले गर्दाखेरि पुरै खुलेकै छैन कि। तल लालीगुराँसहरू पनि छ, मस्त फुलिरहेको छन्।
कालो हुन्छ।
अब हामी चाहिँ यो टावरमा चढ्ने, हामी चाहिँ टावरमा चढेको।
अँ
माथि चाहिँ यस्तो रहेछ
तिमी त्यहाँबाट छिटो त कहाँदेखि छिर्नु त?
गाइस। हामी चाहिँ यो भ्यू टावरबाट है कस्तो राम्रो देखेको अहिले यतातिर चाहिँ एकदम राम्रो देखेको छ। उता चाहिँ घामको उसले गर्दाखेरि, किरणले गर्दाखेरि गाह्रो भयो। अनि यस्तो छ कि माथि सन्जु चाहिँ आएन।
आँखै हेर्न सकिनँ नि।
वाउ,
मलाई त बनाइदेऊ ल, मेरो पनि
है,
यसो
आँखै हेर्न सकिनँ, आँखै पोल्यो।
आँखा पोल्छ त्यस्तो हुन्छ नि।
कस्तो राम्रो छ क्या यो उसले ध्वजाले गर्दा एकदम राम्रो देखेको छ।
समात्देऊ, मैले बनाउँछु ल।
धुस्रुङ फुस्रुङ देखेको होला। चस्मा चाहिँ बिर्सेर भर्खर याद भएर लगाएको। तिनीहरू दुईजना उता बाहिर, सबिना चाहिँ फोटो खिच्दैछ, भिडियो बनाउँदैछ, अनि म यता। कस्तो लाग्यो भनिदिनु होला हाम्रो आजको भिडियो जामाचोको हाइकिङ। जे होस्, हामी 3-4 घन्टा हिँड्यो भने यहाँ आएपछि चाहिँ अर्कै सुकुन मिल्दो रहेछ, हाम्रो थकान पनि मेटियो। जे होस्, हामीले अब आराम गऱ्यौँ, आनन्द भयो हामी सबैजनालाई। अब चाहिँ हामी एकछिन घुम्छौँ अनि त्यस पछाडि फर्किन्छौँ फेरि उस्तै हो बाटो त, अनि ओह्रालो छ, गाह्रो हुन्छ। त्यही हो, हेर्दै गरौँ ल, हेर्दै गर्नु होला हामी अब के के गर्छौँ है। अहिले टाटा। भाइ चाहिँ त्यहाँ गुराँस टिप्न गएको छ। गुराँस चाहिँ यहीँ खानलाई हो भने चाहिँ टिप्न पाइँदो रहेछ, नभए पाइँदैन रहेछ।
यता यता राम्रो समात्देऊ नि त,
जाऊ भाइ।
समात्देऊ न। आँखा पोलो कि फुट्यो न मेरो, एकपट्टिको आँखा पोलो खै के भयो।
बनाउनु पर्ने उसलाई छ।
कुनै त्यस्तै हौ।
ल
अनि साथीहरूले दुःख नदिएर कता दिन्छ।
अहै बिस्तारै बिस्तारै। हामी चाहिँ फर्केको।
किन खुरुङ खुरुङ?
के त यस्तो अर्को यार त्यो खोप्चेमा जङ्गल चाहिँ राम्रो छ, जङ्गलको बाटो चाहिँ गुड।
त खाएको खाएँ।
खतरा छ नि त बाटो त, हेर्नुहोस्।
जङ्गलको बाटो चाहिँ बब्बाल छ, बब्बाल। शीतल छ है।
यहाँबाट चाहिँ 4:40सम्ममा फर्किसक्नु पर्ने रहेछ यहाँबाट।
कति 1 बज्यो?
4 होइन 8।
4 हौ, के को 8 बजी रातिसम्म बस्छ त?
मैले बिहानको कुरा गरेँ क्या।
फर्किने चाहिँ भनेको मैले चाहिँ यताबाट जानु होला नि, यो त सजिलो छ होइन?
नै यताबाट जाउँ क्या, कति पुस्ने जुत्ता। अब त कसरी अब यसरी कुद्ने हो।
यही सजिलो नि अब त।
अब तुरुन्त भन्नु होला नि। मनै मेरो चङ्गा भो चङ्गा भो।
रंग सा ये जहाँ खो गए हम कहाँ।
ओहो, फाइनली हामी चाहिँ हाइकिङबाट आइपुग्यौँ। हाम्रो बसाइको हालत यहाँ आइपुगेर, जामाचो पुगेर आउँदाखेरिको हालत। हामी चाहिँ जामाचो हाइक गरेर फर्किसकेको छौँ। हामी चाहिँ यता इन्ट्री गर्ने ठाउँमा आइपुग्यौँ। कस्तो भयो आजको जामाचो हाइक
एकदम रमाइलो भयो,
सन्जु?
राम्रो भयो।
गुड। सबिने?
रमाइलो पनि भयो, खुट्टा पनि दुख्यो। 5 घन्टा हिँड्यो,
त्यस्तो साह्रो होइन, त्यस्तो साह्रो दुखेको छैन। हामीलाई जानलाई चाहिँ 3 घन्टा लाग्यो भने आउनलाई चाहिँ हामी 1.5 घन्टामै आइपुगि भ्यायौँ।
1.5 घन्टा नै खासै लागेन त्यति। हामी चाहिँ बस्दै आयौँ नि त, एक दुई प्याकेट चाउचाउहरू थियो, खाजा खाँदै आयौँ हामी चाहिँ बसेर, नभए धेरै टाइम चाहिँ लागेन आउँदाखेरि। जाँदाखेरि चाहिँ अलिक अब उकालो भएर गाह्रो भयो, त्यही हो, रिग्रेट भएन होइन हामीलाई।
घर पुग्दाखेरि ठ्याक्क हामी 5 घन्टा हुन्छ।
अहिले पनि हामी हिँड्दैछौँ स्टिल, कोही बात नै होइन। त्यही हो,
पछाडि रोड हो।
यिनीहरू यस्तो बिजोक छन्। यहाँ रोड चाहिँ यस्तै एकदम क्लियर छ कि, राम्रो छ यो बाटो चाहिँ। बस लाग्छ तर पनि हामी बसमा नजाने, किनभने अलिकति बाटो बसमा गएर फेरि हिँड्नै पर्छ। त्यही हो, आजको भिडियो के कस्तो लाग्यो भनिदिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। Bye bye guys.